नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई शुद्ध शाकाहारी खाना बनाएर देखाउँछु। मलाई चाहिँ बिना लसुन प्याजको व्रतमा खाने खानाको लागि धेरैजनाले रिक्वेस्ट गर्नुभएको थियो। त्यसै अनुसार म चाहिँ आज यहाँहरूलाई सजिलैसँग घरमा कसरी मिठोसँग बिना लसुन प्याज खाना बनाउन सकिन्छ भनेर सेयर गर्न गइरहेको छु। यो भेजिटेरियन खाना थाली तयार पार्नको लागि सबैभन्दा पहिला म यहाँहरूलाई चना दाल फ्राई बनाएर देखाउँछु। प्राय जुनसुकै व्रतको टाइममा पनि चना चाहिँ खाने गरिन्छ। त्यसै अनुसार म चाहिँ यहाँहरूलाई चनाको दाल बनाएर देखाउँछु। यसको लागि मैले यो प्रेसर कुकरमा चना दाल राखेँ। मैले चाहिँ यसलाई राम्रोसँग धोएर राखेको छु। त्यसपछि अब यसमा मैले राखेँ बेसार अनि नुन स्वादअनुसार। अब यसमा मैले राखेँ 1.5 कप जति पानी। त्यस्तै मैले यसमा घिउ राखिदिएँ। यसरी घिउ राख्दाखेरि चाहिँ दाल उम्लिँदैन। अब यसलाई कभर गरेर मिडियम आँचमा 6 देखि 8 सिटी लगाउनुपर्छ। अब यो प्रेसर कुकरको हावा जान दिने। त्यसपछि अब यो चना दाललाई एकपटक चेक गरौँ। अब यसलाई चाहिँ यसरी राम्रोसँग फिट्नुपर्छ। यहाँले डाडुले फिट्नु भए पनि हुन्छ। यो चाहिँ एकदम बाक्लो बनेको छ। मैले यसमा 1.5 कप जति पानी राखेँ। अब यो दाल झान्नको लागि मैले प्यानमा घिउ राखेँ। त्यसपछि अब यसमा जिरा फुराउने। त्यस्तै मैले यो मसिनो पारेर काटेको अदुवा पनि राखेँ। त्यस्तै अनि यो तेजपत्ता र सुकेको खुर्सानी पनि फुराउने। यसलाई एकैछिन भुटिसकेपछि मैले यसमा यो दाल पनि राखेँ र अब यो दाललाई चाहिँ एकछिन उम्लिन दिनुपर्छ। अब अन्त्यमा यसमा हरियो धनियाँ राख्ने। अब हाम्रो यो चना दाल फ्राइड रेडी भइसकेको छ। अब म यहाँहरूलाई करेला फ्राई बनाएर देखाउँछु। यसको लागि यो प्यानमा मैले घिउ राखेँ। अब यसमा मेथी फुराउने। मेथी यत्तिको भएपछि मैले यसमा करेला राखेँ। अब यो करेलालाई नछोपिकन यत्तिकै मधुरो आँचमा रातो हुने बेलासम्म पकाउनुपर्छ। यसलाई बिचबिचमा चलाउँदै पनि जानुपर्छ। करेला यत्तिको भएपछि मैले यसमा राखेँ बेसार अनि नुन स्वादअनुसार। त्यस्तै मैले यसमा थोरै जिरा धनियाँ पाउडर पनि राखेँ। अब यसलाई मसलासँगै एकैछिन भुट्ने। अब हाम्रो यो करेला फ्राइड पनि रेडी भइसकेको छ। अब म यहाँहरूलाई मटर पनिर बनाएर देखाउँछु। यसको लागि मैले यो सेम प्यानमा घिउ राखेँ। त्यसपछि अब यसमा धनियाँ, जिरा, ल्वाङ सुकुमेल अनि यो तेजपत्ता राखेर यसलाई एकैछिन भुट्ने। यसलाई एकैछिन भुटिसकेपछि अब यसमा मैले राखेँ यो अदुवा अनि यो टमाटर। प्राय व्रतमा चाहिँ ठुलो खालको टमाटर चाहिँ खाने चलन छ, त्यसैले मैले यो ठुलो खालको टमाटर राखेको छु। यदि यहाँहरूले चाहिँ व्रत पूजामा टमाटर खाने गर्नुभएको छैन भने नराखिकन पनि बनाउन सक्नुहुनेछ। अब यो टमाटरलाई एकैछिन पकाउनुपर्छ। यत्तिको भएपछि मैले यसलाई एउटा बाउलमा राखेँ। अब यसको चाहिँ पेस्ट बनाउनुपर्छ। अब हाम्रो यो पनिरको लागि चाहिने मसाला रेडी भइसकेको छ। मटर पनिर बनाउनको लागि सबैभन्दा पहिला म पनिरलाई फ्राई गर्न गइरहेको छु। यसको लागि मैले यो प्यानमा घिउ तताउन राखेँ। अब यसमा यो पनिर राखेर पनिरलाई हल्का रातो हुने बेलासम्म फ्राई गर्नुपर्छ। हाम्रो यो पनिर फ्राइड भइसकेको छ। अब यो मटर पनिर बनाउनको लागि मैले कराईमा फेरि घिउ तताउन राखेँ। त्यसपछि अब यसमा जिरा फुराउने। त्यस्तै मैले यो सुकुमेल, दालचिनी र तेजपत्ता पनि फुराएँ। त्यसपछि अब यो तेलमा बेसार अनि यो रातो धुलो खुर्सानी राख्ने। यसरी पहिले नै तेलमा बेसार र रातो धुलो खुर्सानी राखेर बनाउँदाखेरि कलर राम्रो आउँछ।
अब यसमा अघि हामीले पिसेर राखेको टमाटर, जिरा, धनियाँको पेस्ट राख्ने। यसलाई राम्रोसँग मिक्स गर्ने। त्यसपछि मैले यसमा थोरै गरम मसला अनि नुन स्वाद अनुसार राखेँ। अब यसमा यो हरियो मटर पनि राख्ने र अब यो सबैलाई राम्रोसँग मिक्स गर्ने। अब यो मसलालाई कभर गरेर मिडियम फ्लेममा 3-4 मिनटसम्म पकाउनुपर्छ। 3-4 मिनटपछि हाम्रो यो मसला यत्तिको बनेको छ। अब यसमा अघि हामीले फ्राइड गरेर राखेको पनिर पनि राख्ने। अब यो मसलासँगै पनिरलाई फेरि अर्को 1 मिनट जति पकाउनुपर्छ। त्यसपछि अब यसमा मैले राखेँ मसिनो पारेर काटेको हरियो धनियाँ। अब हाम्रो यो मटर पनिर पनि सर्भ गर्नको लागि रेडी भइसकेको छ। अब म यहाँहरूलाई काउली आलु बनाएर देखाउँछु। यसको लागि मैले प्यानमा घिउ तताउन राखेँ। त्यसपछि मैले यसमा मेथी फुराएँ, त्यस्तै यो जिरा पनि फुराउने अनि यो तेजपत्ता। अब यसमा मैले राखेँ यो काउली अनि यो आलु, सबैलाई एकपटक चलाउने। त्यसपछि यसमा मैले राखेँ बेसार अनि नुन स्वाद अनुसार। यसलाई राम्रोसँग मिक्स गर्ने। त्यसपछि अब यसलाई कभर गरेर मिडियम फ्लेममा 4-5 मिनटसम्म पकाउनुपर्छ। यो चाहिँ यत्तिको भएपछि मैले यसमा राखेँ जिरा धनियाँ पाउडर अनि रातो धुलो खुर्सानी। सबैलाई राम्रोसँग चलाउने र अब यो काउली आलुलाई चाहिँ मसलासँगै नछोपिकन पकाउनुपर्छ। अब हाम्रो यो काउली आलु राम्रोसँग पाकिसकेको छ। अब यसमा यो हरियो धनियाँ राखेर यसलाई एकपटक राम्रोसँग चलाउने। अब यो काउली आलुको तरकारी पनि सर्भ गर्नको लागि रेडी भइसकेको छ। अब म यहाँहरूलाई जिरा पुलाउ बनाएर देखाउँछु। यहाँहरूले चाहिँ प्लेन राइस पनि बनाउन सक्नुहुनेछ। यसको लागि मैले यो प्रेसर कुकरमा राखेँ घिउ। त्यसपछि अब यसमा यो ल्वाङ, सुकुमेल, अलैँची, दालचिनी अनि यो तेजपत्ता फुराउने। त्यस्तै अब यसमा 1 टेबल स्पुन जति जिरा फुराउने। र अब यसमा मैले राखेँ 3 कप बासमती राइस। यसलाई चाहिँ मैले राम्रोसँग पखालेर लिएको छु। अब यो चामललाई घिउमा एकैछिन भुट्नुपर्छ। त्यसपछि मैले यसमा राखेँ 2 कप पानी। यसलाई राम्रोसँग एकपटक चलाउने। त्यसपछि अब यसलाई कभर गरेर 2 सिटी लगाउनुपर्छ। 2 सिटी लागिसकेको छ। अब यो प्रेसर कुकरको हावा आफै जान दिनुपर्छ। त्यस्तै म यहाँहरूलाई तिल र टमाटरको अचार पनि बनाएर देखाउँछु। यसको लागि मैले यो खलमा राखेँ अदुवा अनि यो हरियो खुर्सानी अनि यो नुन। अब यसलाई चाहिँ मसिनो पारेर पिस्ने। यो यत्तिको भएपछि मैले यसमा यो काटेको हरियो धनियाँ पनि राखेँ। अब यसलाई पनि एकछिन पिस्ने। त्यसपछि मैले यसमा राखेँ यो पिसेको तिलको धुलो अनि त्यसै मैले यो आधा कागतीको रस राखेँ। अब यो सबैलाई एकपटक राम्रोसँग पिस्ने। यदि यहाँहरूलाई टमाटर राख्न मन पर्दैन भने यहाँहरूले यत्तिकै यो तिलको अचारलाई पनि खान सक्नुहुनेछ। म चाहिँ टमाटर राख्न गइरहेको छु। मैले यसमा यो उसिनेर बोक्रा निकालेको टमाटर राखेँ। अब यसलाई राम्रोसँग पिस्नुपर्छ। अब हाम्रो यो तिल र टमाटरको अचार पनि रेडी भइसकेको छ। त्यस्तै हाम्रो यो पुलाउ पनि रेडी भइसकेको छ। त्यस्तै मैले यो मेथीको साग पनि पकाएर लिएको छु। यहाँहरूले चाहिँ के को साग खाने गर्नुभएको छ त्यही अनुसार राख्न सक्नुहुनेछ, अथवा नराखिकन यत्तिकै सर्भ गर्नुभए पनि हुन्छ।
अब हाम्रो यो प्योर भेजिटेरियन खाना थाली चाहिँ सर्भ गर्नको लागि रेडी भइसकेको छ। मलाई आशा छ यहाँहरूलाई यो सजिलो मिठो भेजिटेरियन खाना थालीको रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। Thank you for watching. Bye bye.